हब एन्ड हेलो गाइस, फेरि पनि मेरो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ भन्दै आजको भ्लग म स्टार्ट गर्दैछु हाम्रो कहाँ हो यो पुलबाट। अनि आज चाहिँ स्याटरडे भएको हुनाले होइन, आज चाहिँ म भाइहरूसँग पुरै गाउँ चार्दै हिँडिरहेको छु होइन बिहानैदेखि। अनि भाइहरू यता छ, ठिक छ नि भाइहरू?
हेलो।
भोलि भन्दा नहुने हेलो, ठिक छ। अब चाहिँ म भाइहरूसँग कता के गरौँ गरौँ भइरहेछ क्या आज, फेरि त्यस्तो प्लान पनि बनाएको थिएन कि मैले होइन, कहाँ जाने जाने भइरहेछ क्या। हाम्रो गाउँ डेन्जर छ है भाइहरू, हेर न हाम्रो चारैतिर हरियाली क्या, रहरै लाग्छ यार यस्तो हरियाली देख्दा त आमा। ल गाइस, हामी चाहिँ अब लास्टमा आएर धेरै सोच्यौँ होइन भाइहरूसँग, अन्तिम निर्णय चाहिँ हाम्रो अब तलतिर नुहाउनु जाने भयो क्या। यता तलतिर छ अरे क्या भाइहरूले भनेको, मैले चाहिँ देखेको छैन तर भाइहरूले देखेको छ अरे। त्यही भएर भाइहरूसँग यसो आजको दिन हल्का रमाइलो टाइपको बनाइदिउँ भनेर म चाहिँ आज भाइहरूसँग हिँडिरहेको छु होइन। उनीहरू चाहिँ कहाँ जाने विशाल भाइ? त्यो कहाँ जाने हो? यता जाने हो? जाऊँ न तलतिर जाने भयो, जाने आऊ। भाइ यहाँबाट यो पुल पुरै पब्जीको त्यो उयो जस्तो देख्दैन, माछा मार्न आम कि भन्ने सोच बनाइरहेको थिएँ, तर खोला लास्टै ठुलो रहेछ क्या, सक्दैन हामी जस्तोले। करेन्ट लगाएको भए चाहिँ सक्थ्यो, तर करेन्ट लाउनु हुँदैन होइन। करेन्ट लगाएको फेरि भ्लगमा देखायो भने चाहिँ कहाँ डालेका मादर चोत भन्छ फेरि हाम्रो मामाहरूले, त्यही भएर करेन्ट लाउनु गलत हो, हो कि होइन? यस। यता माथितिर चाहिँ रोपाइँ हुँदो रहेछ क्या हाम्रो गाउँभन्दा हल्का तलपट्टि हो त्यो पुल छ नि। ओ भाइ कहाँ माछा मारेको भने त त्यस्तो नगर्नु न भने। माछा हिजो भर्खर मासु खाएर बसेको, अब भाइले आज माछा खुवाउँछु भनेर माछा मार्नु थाल्छ अब त्यता।
दुवा त कम रहेछ।
भाइहरूको विश्वास गरेर आएको, भाइहरूले यति यति हुने दुवामा ल्याएर आयो। अब गर्मी भएको छ, लास्ट चाहिँ के गर्नु यार, लास्ट गर्मी छ क्या बिहान बिहानै पनि यार आमा। त्यो भएर चाहिँ फर्केछ। अब हामी चाहिँ के गरौँ गरौँ भएर चाहिँ क्या। यो चाहिँ लोकल मतलब प्राकृतिक पानी हो क्या यो चाहिँ। ल दो भाइ तिमीहरू चिसो न चिसो छ क्या यहाँको पानी चाहिँ, त्यही भएर सब हात खुट्टा सबै भिजाएको, फ्रेस भयो एकछिनको लागि। ल क्या अल्छी लागिरहेको थियो होइन। अब चाहिँ म तपाईँहरूलाई फेरि एउटा कुरा देखाउँछु तपाईँहरूलाई म है त। आज हामी नुहाउने नै भनेर हिँड्यो क्या, यो जिउ त भिजाउने हो आज त जसरी पनि। जे होस् हामीले अब गहिरो दुवा खोजेको मात्रै हो होइन, अघिदेखि हामीले भेटाएकै छैन क्या गहिरो दुवा चाहिँ। अनि त्यही भएर हामी अघिदेखि भड्किरहेछौँ पुरै यता र उता। यहाँ चाहिँ धान रोपेर पनि यत्रो ठुल्ठुलो भइसकेको छ यार हाम्रोभन्दा। मैले यही देखाउँछु भने क्या झुलुङ्गे पुल डेन्जर छ यार, नेपालको सबसे छोटो पुल, नेपालको सबसे त होइन होला तर छोटो पुल हो यो जस झुलुङ्गे पुल। कसले भाइ म हाल्छु नि भरे भ्लगमा आउँछ नि होला। मरुन्जेल
हाम्रो केटाहरू मलाई त डर लाग्छ।
बाहिर जाँदैछ, डर लाग्छ।
चप्पल।
ल गाइस, मैले चाहिँ अर्को के कुरा भन्नु खोजेको भनेदेखि होइन, भोलि चाहिँ मेरो एकदम धेरै खुसीको खबर छ। अनि तपाईँहरूको लागि नै भन्दा नि तपाईँहरूको लागि पनि खुसीकै खबर हो होइन। अब नौलो मेरो जिन्दगीमा मैले आफ्नो लाइफस्टाइलहरू देखाएर तपाईँहरूलाई इन्टरटेन गराउने हो नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई पनि खुसी लाग्छ होला भन्ने मैले आशा गरेको छु होइन। त्यसैले भोलि चाहिँ मेरो धेरै खुसीको दिन छ होइन। अनि भोलि चाहिँ मेरो गर्लफ्रेन्ड म घरमा लिएर आउँदैछु क्या, त्यही भएर मेरो खुसी खबर हो। हो किन भाइ, तिमीलाई यो भाइलाई नै मैले भनिसकेँ, अघि नै भनिसकेँ। म भोलि घरमै लिएर आउँछु होइन, भित्र आउँछु भोलि, तपाईँहरू हेर्नुहोस् होला। किप वाचिङ, किप वाचिङ है त। म तपाईँहरूलाई देखाउँछु भोलि। मैले चाहिँ यही भन्छु भनेर मैले रातभरि सोचिरहेको थिएँ क्या, मलाई चाहिँ त्यस्तो निन्द्रा पनि लागेन
त्यो भएर सुतेर यस्तो कसै हामी गाउँमा ह्याम्मे
होइन। अनि कसले कहिले हान्यो?
राति
गालामा हाने रे मैले।
यस्तो म यस्तो कुरा यस्तो गरेको हान्दै गएको।
दुख्यो दुखेन, कसरी हाने?
दुखेको दुखेको सिधै।
कसरी हाने? कसरी हाने? किन हाने त्यस्तो? सामानमा त्यही घुमिरहेको थियो, मेरो के के माइन्डमा घुमिरहेको थियो, त्यही भएर भेट्यो। त्यही भएर मसँग सुत्नु अलिक खतरा छ। जाऊँ केटा अब चाहिँ ल। हाम्रो ग्याङहरू, let's go gang, our gangs, let's go.
okay.
यहाँ तल पनि पुल छ फेरि, यहाँ हेर्नु भर्खर बनेको त्यो पुल चाहिँ, यो पुल यता पनि रहेछ त बाटो त। अन्त हिँड ल बा, झर्छ है बिस्तारै हिँड।
यहाँबाट उठी हान्नु न, हानिदिन्छु।
ल फाइनली अब चाहिँ हामी यहाँ नुहाउने ठाउँमा आइपुगिसक्यो होइन। यहाँ चाहिँ नुहाउने ठाउँ रहेछ। यहाँ चाहिँ म लास्ट टाइम एकचोटि आएको थिएँ क्या, धेरै पहिला। हामी पनि नुहाउनु पर्ने हुन्छ यहाँ, धेरै गफसप नगरौँ कि, अब धेरै सिधै गएर एक्सनमा उत्रिदिउँ है त। कमला खोलामा चाहिँ वीरेन्द्र बजारबाट त्यो लगभग 5 किलोमिटर जतिको डिस्टेन्स रहेछ होइन त्यहाँबाट चाहिँ त्यो खोला। अनि त्यहाँ चाहिँ लास्टै गहिरो रहेछ क्या, हामीलाई पुरो चिप्लोकै डुबाउने क्या, त्यस्तो गहिरो रहेछ। अनि जेसिबीले खनेको मतलब लगभग यहाँदेखि यो पुल झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुलसम्मको डिस्टेन्समा गहिरो थियो क्या। त्यो यहाँदेखि लगभग त्यो झोलुङ्गे पुल छ नि अघिको, यहाँ माथि छ त्यो झोलुङ्गेसम्म। बुढी आउँदैछ अनि बुढीसँग त्यसपछि घुम्न जाने भोलि भन्दा नि भोलि आउँछ, त्यसपछि कहिले हुन्छ घुम्नुको लागि होइन। अब घुम्नु चाहिँ जानु चाहिँ जाने हो होइन, त्यहाँ कुरा मिलिरहेको छैन के, अनि त्यही भएर चाहिँ भोलि ल्याउने कुरा छ। अनि भोलि आएपछि तपाईँलाई म देखाउँछु है त।
यहाँ डुबाउँछ, मलाई
आइज। मुख धोइदिन्छ, आइज आइज न। दियो। यसले सक्छ सक्दैन, तर सक्छ जस्तो छ होइन। छ बेहुली बन्नुको लागि चाहिँ कोही रेडी हुनुहुन्छ भने भन्नुहोस्। भन्दा नि म भोलि बिहे गर्दैछु मैले भनिसकेँ, बिहे गर्दैछु भन्दा नि मेरो गर्लफ्रेन्ड घरमा ल्याउँछु भनेर मैले भनिसकेँ होइन। अनि त्यही भएर चाहिँ भाइ तिमी थाकेको त छैन नि? छैन नि? अनि त्यो बोक नि त रिक्सी। हजुरआमा पानी खानुहुन्छ? पानी खानुहुन्छ यहाँको? पानी खानुहुन्छ यहाँको? भाइ त्यो टोइलेटमा युज गर्ने पानी त्यो यो टोइलेटमा युज गर्ने पानी है। ए तर आइरहेछ पानी हल्का हल्का मार भाइ। ए हस् ल ल भाइहरू चाहिँ मेरो जन्ती है ल, भोलिको लागि तिमीहरू मेरो खोइ बाचा बस न छिटो। हजुर हाम्रो हजुरबाले घाँस काट्दै हुनुहुन्छ। ल गाइस अब चाहिँ हामी आइपुगिसक्यौँ फेरि पनि जङ्गलमा, घनघोर जङ्गलमा त होइन कि फेरि हाम्रै सिम्पल सा बाटोमा आइपुगिसक्यौँ हामी चाहिँ। अनि अघि चाहिँ म नुहाउनु गएको थिएँ नि त, अनि नुहाउनु गएर पनि फेरि आएर पनि त्यसपछि मैले भातसात के पनि खाएको थिएन, भातसात सबै खाएर अनि फेरि मोबाइल अफ हुनु खोजेको थियो होइन, ब्याट्री सकिनु खोजिरहेको थियो, त्यही भएर चार्ज गरेर राखिदिएर अनि फेरि लुगा पनि धुनुपर्ने थियो। हिजो बेलुका पनि धोएको धुनु चाहिँ, तर अर्को पनि लुगा धुनुपर्ने थियो, त्यही भएर अनि त्यो लुगा आएर धोएर त्यसपछि फेरि घरमा गएर अनि खाजासाजा फेरि खायो होइन। खाजासाजा भन्दा नि चटपटेहरू खानु मन लागेको थियो, त्यही भएर चटपटेहरू खाइयो। ल हेर्नु त सबैतिर धान रोपिसक्यो अब चाहिँ। के छ र अब चाहिँ दाउरा लिन आएको भट्टाभट। यो सक्छौ आऊ त हेर।
यस्तो पानी त त्यति उचालेर हिँडिहाल्छु।
ल त ल उचाल त हेरौँ कतिको हो रहेछ। ल।
ल, धेरै उता तलबाट गर यसलाई। ठिक छ? सक्छ होइन? ल ठिक छ। मेरो चाहिँ उहाँ पर छ। चलो, मेरो चाहिँ यहाँ छ होइन, हेर्नु। यत्रो छ मेरो चाहिँ होइन। गलेर हल्का थकाइ मारेको अब चाहिँ सुन, गह्रौँ भएको छैन नि? ठिक छ, गह्रौँ भएको छैन? इजी हो नि होइन यति चाहिँ अब त। अब गाउँमा बस्छ मान्छे त्यतिकै डर हो कि नि। ल माथितिर हेर्नु कस्तो दिइरहेछ यार आज भ्यू। हुनु त अब यतिको उमेरमा यसरी दाउरा बोकेर भन्दा नि गलुन बोकेर हिँड्नु पर्ने उमेर हो, तर के गर्नु, यसरी हिँड्नु परेछ, परेछ बाध्यता सक्छ त अब। जे होस्, जे छ त्यसमै खुसी हुनु सिक्नुपर्छ। ठिक छ ल, अब चाहिँ घर चाहिँ हल्का टाढा टाढै छ होइन। अब मुढा पनि यत्रो छ। अघि के भनेको रे तैँले, यो मुढा दुईजनाले बाइक बोक्नु सक्दैन रे, तर गह्रौँको चाहिँ लास्ट गह्रौँको छ क्या, हेर्दा नि होइन, दुईजनाले भन्दा बोक्नु नसक्ला जस्तो छ क्या छन चाहिँ, तर के गर्नु, बोक्नु परिगयो। गह्रौँको चाहिँ लास्ट गह्रौँको छ। हेलो भन्दै ल युट्युब
हेलो दोस्त, साथीहरू।
साथीहरू, नमस्ते गर्दैछु।
नमस्ते।
ल, म चाहिँ अघि दाउरा लिएर आएको थिएँ नि त उताबाट, अनि दाउरा ल्याइसकेर घरमा राखेर फोनमा फेरि चार्ज सकेको थियो, अनि फोनमा चार्ज गरेर अनि त्यसपछि फेरि यहाँ आन्टीकोमा वाइफाई चलाउनुको लागि भन्दा नि भिडियो अपलोड गर्नुपर्ने छ नि त, अनि भिडियो अपलोड गर्नुको लागि म यहाँ आएर अब चाहिँ भिडियो एन्डिङ गर्नु लागेको। हामी चाहिँ भिडियोको अन्तिम चरणमा छौँ। ओके गाइज, आजको लागि भिडियो यति नै। यदि हजुरहरूलाई मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बेल आइकनलाई अल बटनमा राख्नलाई नबिर्सिनु होला भन्दै आजको ब्लगलाई म यहीसम्म राख्न चाहन्छु। हस् त, धन्यवाद।